डान्स भएर त्यो अझै बिगर हुँदाखेरि के हुन्छ, मैले त्यही इमेजिनेसनहरूमा दिमागमा त्यही कुराहरू खेलाएर मैले यो क्यारेक्टरलाई डेभलप पनि गर्ने प्रयास गरेको छु। अनि I hope अब अडियन्सहरूले त्यसलाई रुचाइ पनि दिनुहुन्छ होला। जे होस् एउटा मेहनती बाउ बन्न खोजेको छु मेरो बाबा जस्तै। फिल्मभित्र, अब फिल्म बाहिर त अब भर्खर सुरुवात गर्दैछु। अब मेरो छोरी म एकदमै धेरै अत्याचारै धेरै अब त्यो भनि नसक्नु धेरै माया गर्छु छोरीलाई। अनि अब अहिलेलाई त माया मात्र दिन सकेछु, अब बिस्तारै ऊ पनि ठुलो हुँदै जाला, अब उसका इच्छा आकाङ्क्षाहरू पनि पुरा गर्ने दिन आउला, त्यतिखेर पुरा गर्न सकौँ।
एउटा कुरो भन्छन् कि जस्तो लभ पर्दा प्रेमिकाको बिहे गरेपछि श्रीमतीको माया लाग्छ अरे, बच्चा बच्ची भएपछि श्रीमतीको भन्दा बच्चा बच्चीको बढी माया भएर बुढीप्रतिको माया चाहिँ अलिक कम हुन्छ अरे।
छैन, छैन। मलाई चाहिँ एउटा चाहिँ मैले एउटा आफूले चाहिँ एउटा फिल गरेको चाहिँ के हो भन्दाखेरि जतिखेर मैले अब बुढीलाई फर्स्ट टाइम मैले प्रपोज गरेँ, जतिखेर हाम्रो अफेयर स्टार्ट भयो होइन, त्यतिखेरदेखि आजसम्म पनि म उसलाई उत्तिकै माया गर्छु। मेरो लागि चाहिँ त्यो सम्बन्धको नाम फेरियो होला, तर मान्छे त सधैँ उही नै छ नि त मसँग। अनि मेरो माया पनि कहिले खै मलाई त्यो कम घटी भएको जस्तो फिल पनि भएको छैन। अब छोरी आए पछाडि त अझ धेरै बलियो पनि भयो कि जस्तो पनि लाग्छ मलाई कति धेरै कुराहरू, किनभने एक कदम चाहिँ अझ धेरै मच्योर भइँदो रहेछ कि अब आफ्नो परिवारमा एकजना नयाँ सदस्य थपिए पछाडि अनि अझ धेरै बुझ्ने भइँदो रहेछ। अब उसले कतिवटा सानातिना त्यो झगडाहरू पनि बन्द भए होइन छोरी भए पछाडि होइन, किनभने अझ धेरै बुझ्ने, ऊ पनि बुझ्ने भयो, म पनि बुझ्ने भएँ, हामीले थाहा पायौँ नि त। त्यसले गर्दाखेरि चाहिँ अझ स्ट्रङ हुँदै पनि जान्छ कि जस्तो पनि लाग्छ। तर मलाई ऊ त्यत्तिकै राम्रो लाग्छ अहिले पनि, जति मैले पहिलोचोटि उसलाई होइन प्रपोज गर्दाखेरि फिल गरेको थिएँ, अनि माया पनि त्यत्तिकै लाग्छ नि। Thank you.
म यहाँ प्रोग्राममा छु, म यता
तपाईँलाई इन्चार्ज कि बुवाको
म तपाईँलाई फोन गर्छु ल। ढिलो भयो, सरी।
विषय उठाउनु भएको छ यो सिनेमामा, जो लोवर क्लास सडकमा काम गर्ने मान्छेहरूको कथा छ। यी मान्छेहरूका पीडा चाहिँ कस्तो हुँदो रहेछ, कसरी तपाईँ जसरी भिजेर राति राति सिनेमामा काम गर्नु भएको छ, त्यो लाइफ तपाईँले कहिले देख्नु भएको छ, भइरहेको महसुस गर्नु, त्यो क्यारेक्टर निभाउन कति गाह्रो, उनीहरूलाई कतिको बुझ्ने अवसर त्यो अनुभव सुनाउनु।
त्यही अघि मैले भनेको जस्तै हामीले जब मुभी स्टार्ट गऱ्यौँ होइन, मैले अब मेरो क्यारेक्टरलाई चाहिँ एउटा फुड डेलिभरी गाईको एउटा क्यारेक्टर होइन, एउटा त्यो हामीले त्यो एउटा डेभलप गरेको छौँ। हजुरले देख्नु पनि भयो। हामीले स्टोरी लाइनमा काम गर्ने बेलामा चाहिँ स्पेसली भन्नुपर्दाखेरि सिनेमामा फुडमान्डुको राइडरको क्यारेक्टर मैले गरेको छु। अनि त्यतिखेर चाहिँ हामीले जब लेख्न सुरु गऱ्यौँ, सुरु गर्ने बेलामा हाम्रो टिमहरू हामी सबैजना राइडरहरूलाई भेट्यौँ पनि, उहाँहरूको दुःख सुख सुन्यौँ पनि होइन। अनि हामी फुडमान्डुसँगै टाइअप पनि भएर अनि उहाँहरूको एक्चुअल इभन उहाँहरूको कमाइ कस्तो हुन्छ, खर्च कस्तो हुन्छ, उहाँहरूको जिन्दगी कसरी चल्छ, यो सबै चिजहरू पनि बुझ्ने मौका पाएँ मैले यो सिनेमामा। यो सिनेमा हामीले जब मेकिङ गरिरहेको थियौँ अनि त्यतिखेर चाहिँ त्यो एउटा ग्राउन्ड जेरोमै बसेर जुन एउटा सबै कुराहरू बुझ्ने मौका पाएँ। एक किसिमको स्ट्रगल चाहिँ सबै लाइफमा छ। मेरो आफ्नै लाइफमा पनि एउटा स्ट्रगल चलिरहेको छ, म पनि एउटा पहिचान खोज्दै हिँडिरहेको छु, केही गर्छु भनेर हिँडिरहेको छु भने उहाँहरू पनि आफ्नो लाइफमा एउटा ठाउँ बनाउने भनेर सबैजना हिँडिराख्नु भएको हुन्छ। अनि त्यो चिज चाहिँ म त्यहाँ चाहिँ अझ रिलेटेबल पनि लाग्यो। अनि त्यसरी नै अब मैले चाहिँ अब आफूले सकेको बुझेको एउटा अहिलेसम्म सिक्दाखेरि एउटा कलाकारितामा काम गर्दाखेरि कस्तो प्र्याक्टिसहरू गरे पछाडि चाहिँ अझ धेरै बुझ्न सकिएला, अझ धेरै गहिराइमा जान सकिएला भनेर जुन अब सिक्दै आइएको छ त्यो चिजहरू सबै नै मैले यो सिनेमामा राख्ने प्रयास चाहिँ गरेको छु।
अनि सायद हाम्रो जति पनि राइडर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, सबैजनाले यो सिनेमाबाट चाहिँ आफ्नो आफ्नो एउटा छाया चाहिँ देख्न सक्नुहुन्छ होला मेरो क्यारेक्टरबाट जस्तो पनि लाग्छ। मैले त्यो जुन मेहनत, जुन त्यो दुःखहरू प्रेजेन्ट गर्न खोजेको छु सिनेमामा, I hope सबैजना राइडरहरूले रिलेट पनि गर्नुहुन्छ जस्तो नि लाग्छ।
नम्रताजी चाहिँ तपाईँ।
पहिचानको कुरा तपाईँले उठ्नुभयो, पहिचानको कुरा उठ्नुभयो, आफ्नो ल्याउनु भयो। म नम्रताजीलाई पहिचानको कुरा गर्छु अलिकति। तपाईँको अलरेडी एउटा पहिचान मिस नेपालको छ र तपाईँ दोस्रो पहिचान फिल्मको रूपमा खोज्दै हुनुहुन्छ, त्यो पनि तपाईँभन्दा दुईजनालाई अगाडि पहिचान बनाइसकेका छन्। तेस्रो नम्रता भएर आउँदाखेरि र उनीहरूको पहिचानसँग आफूले आफ्नो फरक पहिचान बनाउँदा कतिको गाह्रो हुँदो रहेछ। अनि पुराना नम्रताहरूले चाहिँ कति इफेक्ट पार्छ तपाईँको नामलाई? अहिले तपाईँले म नम्रता श्रेष्ठ सिनेमाको एक्ट्रेस भन्दाखेरि चाहिँ मान्छे कुन हिसाबले रियाक्ट गर्ला, सुन्नुहुन्छ?
मभन्दा अगाडि अलरेडी दुईजना नम्रता श्रेष्ठ नै र एकजना अर्को नम्रता पनि हुनुहुन्छ, एक्टर नै हुनुहुन्छ तिनैजना होइन। उहाँहरूको आफ्नो कन्ट्रिब्युसन छ यो क्षेत्रमा। अब एकजना नम्रतापछि अर्को नम्रताले पनि गरिराख्नु भएको छ, अर्को नम्रताले पनि गरिराख्नु भएको छ। मैले चाहिँ मलाई एउटा राम्रो पोइन्ट चाहिँ के भयो भन्दा म मिस नेपाल हो होइन। सो यो मिस नेपालको ट्याग चाहिँ म एक्टर बनौँ, भोलि अरू नै केही विधामा जाउँ होइन, यो मिस नेपालको ट्यागले चाहिँ मलाई कहिले पनि छोड्दैन कि। त्यसैले भोलि पर्सि सक्सेसफुल एक्ट्रेस नै भइहाल्यो भने पनि मिस नेपाल नम्रता श्रेष्ठ भनेर चाहिँ मलाई सबैले चिनिराख्नुहुन्छ। सो त्यो एउटा चाहिँ मैले आफ्नो हकमा पारेँ यो एउटा चिज। र बाँकी जहाँसम्म एक्ट्रेसको कुरा छ, I think अब हामीलाई अडियन्स होस् अथवा हाम्रो मेकर्सहरू हुनुहुन्छ, उहाँहरूले सबैजनालाई आफ्नो ट्यालेन्टको रूपमा चिन्नुहुन्छ। उहाँहरू मभन्दा अगाडिको पनि त्यो ब्रिलियन्ट एक्टर्स होइन, एकदम राम्रो नाम कमाइसक्नु भएको मान्छे हो। र म पनि त्यही आशामा छु कि अर्को एउटा नम्रतालाई पनि एक्सेप्ट गरिदिनु भन्ने कोसिस रहनेछ। अब त्यही हो, अब म जन्मिनुभन्दा अगाडि नै मेरो पेरेन्ट्सले राखिदिनु भएको नाम हो पेटमा हुँदाखेरि नै होइन। सो मैले चेन्ज गर्नु पनि मिलेन, त्यसैले अब हजुरहरूले।